प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत भइरहेको मतगणनामा प्रत्यक्षतर्फ अहिलेसम्म 39वटा क्षेत्रको मतगणना सकिएको छ, जसमा 29वटा क्षेत्र जितेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो स्थानमा छ। नेपाली काङ्ग्रेसले 5वटा क्षेत्र जितेको छ। 2वटा क्षेत्र नेपाली कम्युनिस्ट पार्टीले जित्दा नेकपा एमाले पनि अहिलेसम्म 2वटा क्षेत्रमा जित हात पारेको छ। एउटा क्षेत्रमा भने स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। रासोपाले जित निकालेका 29 मध्ये कोशी प्रदेशबाट 2वटा क्षेत्र जितेको छ। मधेस प्रदेशबाट 4वटा सिट जित्दा बागमती प्रदेशबाट सबैभन्दा धेरै 12वटा सिटमा जित निकालेको छ। त्यस्तै गण्डकी प्रदेशबाट 5, लुम्बिनी प्रदेशबाट 5 र सुदूरपश्चिमबाट एउटा क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भइसकेका छन्। यस्तै काङ्ग्रेसले गण्डकी प्रदेशबाट 2 सिटमा जित निकालेको छ। त्यसबाहेक कोशी, बागमती र कर्णाली प्रदेशबाट एक एक सिट जितेको छ। नेपाली कम्युनिस्ट पार्टीले जितेका 2 मध्ये एउटा लुम्बिनी र एउटा कर्णाली प्रदेशबाट हो। रुकुम पूर्वबाट नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। कालीकोटबाट महेन्द्र बहादुर शाहीले जित निकालेका हुन्। एमाले एउटा लुम्बिनी र अर्को सुदूरपश्चिमबाट जितेको छ। स्वतन्त्र उम्मेद्वारको रूपमा म्याग्दीबाट महावीर पुन विजयी भएका छन्। अहिलेसम्मको नतिजालाई प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 3वटाको नतिजा सार्वजनिक भइसकेको छ। अन्य 25वटामा गणना भइरहेको छ। गणना भइरहेका 25 मध्ये पनि 14वटामा अहिलेसम्म रासोपाका उम्मेद्वारहरूले अग्रता बनाएका छन्। 3वटामा एमालेका उम्मेद्वार अघि छन्। 6वटा क्षेत्रमा श्रम संस्कृति पार्टीले अग्रता बनाइरहेको छ। काङ्ग्रेसले पनि कोशीका 2वटा क्षेत्रमा अग्रता कायम राखेको छ। यसैगरी मधेस प्रदेशका 32 निर्वाचन क्षेत्रमा पनि मतगणना भइरहेको छ। त्यसमध्ये 4वटा क्षेत्रको नतिजा आइसकेको छ। नतिजा आएका 4वटै क्षेत्रमा रासोपाले जित निकालेको छ। गणना भइरहेका बाँकी 28 क्षेत्रमध्ये 26वटामा पनि रासोपाका उम्मेद्वारहरू नै अग्रता बनाएका छन्। काङ्ग्रेस र एमाले एक एक क्षेत्रमा अगाडि देखिएका छन्। रौतहट 2मा काङ्ग्रेसका मोहम्मद फिरदोस आलमले सुरुवाती अग्रता बनाएका छन्। त्यसैगरी धनुषा 1मा एमालेका रामचन्द्र मण्डलले अग्रता लिएका छन्। त्यसबाहेक बाँकी सबै क्षेत्रमा रासोपाका उम्मेद्वारहरू नै अगाडि छन्। मधेस प्रदेशमा मधेसवादी दलहरू नै निकै कमजोर देखिएका छन्। अहिलेसम्म कुनै पनि क्षेत्रमा अग्रता बनाउन सकेका छैनन्। बागमती प्रदेशका 33वटा निर्वाचन क्षेत्रमध्ये 13वटाको नतिजा आइसकेको छ। त्यसमा रासोपाले 12वटा क्षेत्र जितेको छ। काङ्ग्रेसले एउटा क्षेत्र जितेको छ। बागमतीका बाँकी 20वटा क्षेत्रमा गणना चलिरहेको छ। गणना भइरहेका मध्ये 15वटा क्षेत्रमा रासोपाका उम्मेद्वार अग्रतामा छन्। 4वटामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अगाडि छन्। एउटामा एमाले अग्रता बनाएको छ। त्यसैगरी गण्डकी प्रदेशका 18वटा निर्वाचन क्षेत्रमध्ये 7वटाको नतिजा आइसकेको छ। नतिजा आएका 7 मध्ये 5वटामा रासोपा, 2वटामा काङ्ग्रेस र एउटामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका गण्डकीका बाँकी 11वटा क्षेत्रमध्ये 9वटामा रासोपाका उम्मेद्वार अगाडि छन्। एउटा क्षेत्रमा एमाले अग्रता बनाइरहेको छ भने एउटाको प्रारम्भिक नतिजा आउन बाँकी छ। लुम्बिनी प्रदेशमा प्रतिनिधि सभाका 26वटा निर्वाचन क्षेत्र छन्। त्यसमध्ये 5वटाको गणना सकिएर नतिजा आइसकेको छ। मतगणना भइरहेका मध्ये 15वटा क्षेत्रमा रासोपाका उम्मेद्वार अगाडि छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले एक एक क्षेत्रमा अग्रता कायम गरेका छन्। कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्रमध्ये 2वटाको नतिजा आउँदा एउटामा काङ्ग्रेस र एउटामा नेपाली कम्युनिस्ट पार्टीले जित हात पारेका छन्। त्यसबाहेक गणना भइरहेका मध्ये 4वटामा नेपाली कम्युनिस्ट पार्टीले अग्रता बनाउँदा 2वटा क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार अगाडि छन्। एमाले र रासोपाले एक एक क्षेत्रमा आफ्नो अग्रता कायम राखेका छन्। एउटा क्षेत्रको भने प्रारम्भिक नतिजा आइसकेको छैन। यसैगरी सुदूरपश्चिम प्रदेशका 16वटा क्षेत्रमध्ये 2वटा क्षेत्रको नतिजा आउँदा एउटामा एमाले र एउटामा रासोपाले जितेका छन्। गणना भइरहेका 14 मध्ये 9वटा क्षेत्रमा रासोपाका उम्मेद्वार अगाडि देखिएका छन्। 3वटामा काङ्ग्रेसले अग्रता कायम राखेको छ। नेपाली कम्युनिस्ट पार्टीले एउटामा अग्रता बनाएको छ। एमाले पनि एउटा क्षेत्रमा अग्रता कायम राखेको छ। अहिलेसम्मको नतिजा हेर्दा रासोपाले प्रत्यक्षतर्फ 100 भन्दा बढी सिट जित्न सक्ने देखिएको छ। अन्य दलहरू निकै कमजोर अवस्थामा छन्। समानुपातिकतर्फ पनि अहिलेसम्म गणना भएकोमा रासोपा नै अगाडि देखिएको छ।